एकादेशमा एकजना राजा थिए। उनको एउटा साह्रै राम्रो छोरो जन्मियो। सानो छँदा त्यसलाई राजाको छोरो भनेर चाहिने भन्दा धेरै माया गरेर राखे। त्यो राजकुमार ठूलो भएपछि साह्रै बदमास भएर निस्कियो। त्यो राजकुमारको पढीलेखी जान्नु सिक्नु भनेको केही थिएन। खालि दिनभर साथीहरू जम्मा गर्यो, खेलायो, खुवायो। उसलाई त्यति मात्र गरी मोज मज्जामा हुर्काइराखेकोले जवान भएपछि पनि उसले चाहिने काम केही नगरी खालि साथीहरू जम्मा गरी मोज मज्जा उटपट्याङ काम मात्र गरी दिन काट्ने गर्न थाल्यो। पछि हुँदा हुँदै उसले तरुनीहरू देख्यो कि चेली बुहारी जोसुकै हुन् उनीहरूको पछि पछि लागि जिस्काएर कायल पार्न थाल्यो। ऊ दिनदिनै साथीहरूसँग एउटा गुलेली लिएर पानी लिन आउने तरुनी पधेर्नीहरू कुरेर बसिरहन्थ्यो। गाग्री बोकेर आउँदासम्म केही गर्दैनथ्यो। जब गाग्री भरेर ल्याउँथे अनि गाग्रीमा गुलेलीले हानिदिन्थ्यो। माटोका गाग्री फुटेर पानी छ्याल्ल निस्की पधेर्नीको जिउ निथ्रोक्क हुन्थ्यो। त्यसमा नै उसलाई मज्जा आउँथ्यो र साथीहरूसँग मरिमरि हाँसेर गिज्याउने गर्थ्यो। राजकुमारले त्यसरी दुःख दिने गरेकोले तरुनी आइमाईहरू पानी लिन आउन छाडे। अरूहरूले लिन आए पनि त्यसरी नै गाग्री फुटाएर दुःख दिने गरेकाले त्यहाँका जनताले पानी खान नपाएर साह्रै दुःख पाए। अनि त्यहाँका सबै मिली राजा कहाँ उजुर गर्न गए। राजाले आफ्नो छोराको बानी हटाउनै सकेनन्। त्यसपछि राजाले सब जनतालाई पित्तलको गाग्री बनाएर दिए। तैपनि राजकुमारले गुलेलीले हान्ने बानी छोड्दै छोडेन। पित्तलको गाग्रीमा गुलेलीले हानेर नफुटे पनि गुलेलीले लागेर पधेर्नीहरू तर्सिँदा राजकुमारलाई झनै मज्जा हुन्थ्यो र ऊ मरिमरि हाँसेर मज्जा लुटिरहन्थ्यो। तरुनीहरूले पानी लिन जानै हुँदैनथ्यो। तिनीहरूलाई गाग्रीमा होइन चाक्कैमा ताकेर गुलेलीले हानिदिन्थ्यो। जब तिनीहरूले दुखेको ठाउँमा सुमसुम्याउँथे तब उसलाई साह्रै आनन्द लाग्थ्यो। उसलाई आनन्दको सीमा नै हुँदैनथ्यो। राजाको छोरा भएकोले कसैले केही भन्न सकेनन्। सबैले सहनसम्म सहेर बसिरहे। एकचोटि त्यहाँकी एउटी बुढी आइमाईलाई अर्कालाई दुःख दिएर मज्जाले हाँसिरहेको राजकुमारसँग साह्रै रिस उठ्यो। उनले सहनै नसकी राजकुमारलाई ज्ञान दिएर भनिन्, धत, राजाको छोरो राजकुमार भएर पनि त्यस्ता कौडीमा नबिक्नेहरूसँग लागेर नचाहिँदो काम गरी हिँड्ने, यस्तो ताल्लेपछि कसरी राज्य सञ्चालन गर्ने? राजाको छोरा भएर सबैले आदर सत्कार गरेर बस्ने त कता कता सबलाई दुःख दिएर कसैको मन नपर्दो आँखाको कसिङ्गर भएर हिँड्ने। तिनीहरूले तिमी राजाको छोरा भएर मुखले केही भन्न सकेनन्। तिनीहरूका आत्माले नसराप्ला? तिनीहरूको सराप थापेर बसिरहने? अहिले त बच्चा होइन, लाठे जवान भइसक्यो। त्यसरी बुद्धिहीन भएर हिँड्न सुहाउँदैन। बिहे गर्ने उमेर भइसक्यो। त्यसरी साथीहरूसँग मिलेर उटपट्याङ काममा लाग्नुभन्दा अनारवती मैयाको खोजीमा लागेको भए कति राम्रो हुन्थ्यो। बुढीको कुरा सुनेर राजकुमार झसङ्ग निन्द्राबाट बिउचेझै भयो। उत्ति नै खेर उसले आफ्नो हातले गुलेली फ्याँकेर बुढीको नजिकै गएर भन्यो, बुढीआमा, आजदेखि मैले यस्तो नचाहिँदो कहिले गर्ने छैन। तपाईँले भने जस्तै अनारवती मैया खोज्न जाने काममा लाग्नेछु। अनारवती मैया कहाँ बस्छिन्, कसरी बस्छिन्, कसरी खोज्न जाने, उसलाई खोज्न जान के के गर्नुपर्छ आदि कुरा तपाईँले एकपटक राम्ररी भनिदिनुहोस्। म अहिले नै उसलाई खोज्न जान्छु। राजकुमारले आफ्नो कुरा ध्यान दिएर सुनेको देखेर बुढी आइमै साह्रै खुसी भइन्। उनले राजकुमारलाई माया गरेर भनिन्, अनारवती मैया खोज्न जानु भनेको ख्याल गर्नु होइन। फेरि उसलाई राजाको छोरो राजकुमार बाहेक अरूले खोजेर पाउन पनि सक्दैन। त्यसैले हतार गर्नु हुँदैन। म अहिले खोज्न जान्छु भनेर खुर्र दौडेर गई खुरुक्क लिएर आउँछु भन्दैमा लिएर आउन पनि सकिँदैन। उसलाई खोज्न जङ्गलै जङ्गलको बाटो भएर जानुपर्छ। जङ्गली जनावरहरू भेटिन सक्छन्। तिमीहरू जवानै भए पनि त्यहाँ पुगेर आउन 8-10 दिनको बाटो लाग्छ। त्यसका लागि चाहिने खाने पिउने चिजको बन्दोबस्त गर्नुपर्यो। आफ्नो सुरक्षाका लागि हात हतियारको बन्दोबस्त नगरी भएन। त्यहाँ जान सबैभन्दा नभई नहुने अरू केही नभए पनि कमलको गट्ट नलिई गयो भने त्यहाँ गएको केही काम लाग्दैन। त्यसैले कमलको गट्ट अलि बढी नै लिएर जानु। त्यति आफूलाई चाहिने सारा बन्दोबस्त गरिसकेपछि आमा बाबुको आशीर्वाद लिएर पूर्व दिशा हेरेर घरबाट निस्कनु र पूर्वै पूर्व भएर जानु। जाँदा जाँदै अनारै अनारका बोटहरू भएको जङ्गल भेटेपछि त्यहाँ भेट्ने जति सब मानिसलाई कमलको गट्ट खुवाउँदै पूर्व दिशातिर लाग्नु। जाँदा जाँदै त्यहाँ सबभन्दा ठुलो अनारको बोट भेट्यो कि त्यसमा राम्ररी हेर्नु। त्यसमा ठुला ठुला अनार फलेका हुन्छन्, तर धेरै फलेका हुँदैनन्। धेरै फले 5वटा नत्र 4वटा मात्र हुन्छन्। ती अनारहरू राम्ररी एक एक गरेर सम्हालेर टिप्नु र बिस्तारै बोक्रा छोडाएर हेर्नु। तीमध्ये एउटा अनारमा अनारवती मैया अवश्य हुन्छिन् भनेर राम्ररी सम्झाइदिन्। बुढीको कुरा सुनेर राजकुमारले अनारवती मैया खोज्न जाने दृढ निश्चय गर्यो।
ऊ सरासर घर गएर तुरुन्तै चाहिने बन्दोबस्त गर्यो र राम्रो दिनको साइत गरी आमा बाबुसँग बिदा लिई अनारवती मैयाको खोजी गर्न घरबाट निस्क्यो। साथमा प्रशस्त लावालस्कर र साथीहरू पनि थिए। जंगलको बाटो जाँदा जाँदै तिनीहरू अनारै अनारका बोटहरू भएको जंगलमा पुग्दा राजकुमारको साथमा उसका दुईजना साथी बाहेक अरू सब कुनै बिरामी भएर फर्के, कुनै मरे, कुनै यताउति परे, कुनै हराउँदै पनि गए। ती दुईजना साथी साथमा भएर राजकुमारलाई धेरै सजिलो भयो। त्यहाँ पुगेपछि बुढी आमाले भने जस्तै मानिसहरू भेटे। सबलाई कमलको गट्ट खुवाउँदै गए। जाँदा जाँदै ठूलो अनारको बोटमुनिसम्म पुग्दा राजकुमारका बाँकी दुई साथी पनि कता बेपत्ता भए। त्यहाँ भएका मानिसहरू राजकुमारले दिएको कमलको गट्ट खाएर लट्ठ भइरहे। अनारको बोट रेखदेख गरेर बस्ने पाले पहरा पनि कमलको गट्टले लागेर बेहोस भएर सुतिरहे। सबभन्दा ठूलो अनारको बोटमुनि पुग्दा राजकुमार एक्लो नै भए। ठूलो अनारको बोट अरू बोटहरूभन्दा अलि ठूलै भएर झाँगिएको थियो। त्यसको पात पनि अरूको दाँजोमा ठूलै र राम्रै देखिन्थ्यो। त्यो बोटमुनि पुग्नासाथ राजकुमारको मनमा एकदम आनन्द भयो। राजकुमारले अनारको बोटको सबैतिर राम्ररी निहालेर हेऱ्यो। बुढी आमाले भने जस्तै त्यो बोटमा खालि चारवटा मात्र अनार फलिरहेको देख्यो। चारैवटा अनार अरू अनारभन्दा ठुलै थिए। अनारहरू पनि सब हातैले भेटिन्थ्यो, टिप्न गाह्रो थिएन। राजकुमारले अनार टिप्न खोज्दा अनारको भित्रबाट बिस्तारै टिप्नुहोस्, तल नखसाल्नुहोस्, मलाई चोट लाग्ला भनेको आवाज सुनियो। अनारले बोले जस्तै राजकुमारले बिस्तारै अनार टिपी बोक्रा छोडाउन खोज्दा बिस्तारै गर्नुहोस्, नहट बढाउनुहोस् भनेर सल्लाह दिए झैँ नरम स्वरले अनारभित्रका आवाज निस्कन थाल्यो। राजकुमारले बिस्तारै अनारको बोक्राबाट सानो टुक्रा निकालेको मात्र के थियो, त्यसभित्रबाट अप्सरा जस्तै एउटी नाङ्गै युवती निस्किन्। ती युवती लाजले एकदल्लो भएर खुम्चेर बसिन् र तुरुन्तै अर्को अनार टिपेर खोलेर हेर्नुहोस् भनेर उनले राजकुमारलाई अनुरोध गरिन्। राजकुमारले तुरुन्तै अर्को अनार टिपेर खोलेर हेऱ्यो। त्यसभित्रबाट अनारवती मैयालाई चाहिने लुगाफाटा सब बिहेमा लगाउने राजर्षि ठाटका थिए। अनारवती मैयाले ती लुगाहरू लगाइन् र अर्को पनि अनार टिपी खोलेर हेर्न अनुरोध गरिन्। राजकुमारले अनार टिपी खोलेर हेर्दा त्यसबाट हिरा मोती जडिएको पाउदेखि शिरसम्म महारानीहरूले बिहेमा लाउने गरगहनाले भरिएको रहेछ। चौथो अनार टिपेर खोल्दा त्यसबाट चार घोडाले सजिएको बग्गी र दुईवटा फुलका माला रहेछन्। अनारवती मैयाले लुगाहरू लगाएर गरगहनाहरू पनि लगाइसक्दा उनी पुरा बेहुली झैँ देखिन थालिन्। दुवैजनाले दुईवटा फुलको माला हातमा लिई नजिकै निश्चल बगिरहेको नदीको पानीमा गई फुलको माला साटासाट गरी विवाह गरे। अनि दुवैजनाले नदीको पानी हातमा लिएर शिरमा राख्दै आमा हामीलाई आशीर्वाद दिनुहोस् भने। त्यति भनिसकेपछि दुवैजना त्यही चार घोडे बग्गीमा चढेर राजकुमारको दरबारतर्फ फर्के। पहिले अनारवती मैयाको खोजी गर्न जाँदा जति सक्यो उति चाँडो पुग्न राजकुमारले यताउति कहीँ नहेरी सरासर जहाँ पुग्नुपर्ने हो त्यतैतिर मात्र लागेको थियो। आफू हिँडेको बाटो के कस्तो छ राजकुमारलाई वास्ता थिएन र केही थाहा थिएन। फर्केर आउँदा आफ्नो लक्ष्य पनि पूरा भइसक्यो र साथमा अनारवती मैया पनि भएकोले राजकुमार यताउति डुल्दै रमणीय स्थानमा बास बस्दै आनन्दले फर्किरहे। तिनीहरू एउटा साह्रै रमणीय स्थल वनमा पुगे। त्यस वनमा रङ्गीचङ्गी फूल फुलेर सजिएको प्राकृतिक दृश्य देखेर तिनीहरू दुवै मोहित भएर आँखै झिम्म गर्न भुले झैँ भए। त्यस्तो अनेक किसिमका फलफूलहरू रुखमा लटरम्म फलिरहेका थिए। त्यस्तो मनोहर दृश्य देखेर तिनीहरूले त्यही बास बस्ने विचार गरे। तिनीहरू दुवै यताउता घुमेर मन लागेका फलहरू टिपेर खाएर एकछिन त्यसै बसेर आराम गरे। रमणीय एकान्त वनमा नवदम्पति राजकुमार राजकुमारीको आनन्दको सीमा नै रहेन। एकछिन आराम गरे र फेरि यताउति घुम्ने विचारले अनारवती मैयाकै काखमा तकिया गरी आनन्दले पल्टेको राजकुमार भुसुक्कै निन्द्राले छोपेछ र ऊ मस्तले निदायो। आफ्नो काख सिरानी गरी आनन्दले निदाएको राजकुमारलाई अनारवती मैयाले उठाउन सकिनन्। उसको निन्द्रा गोलमाल हुन नदिन उनी रुखमा अडेस लाएर आनन्दले बसेकी थिइन्। त्यो रमणीय वनमा एउटा साह्रै दुष्ट आइमाई बसेकी रहेछ। त्यो आइमाईको दुष्ट स्वभावले गर्दा त्यसको नामै दुर्मती राखिदिएको रहेछ। उसको मन जति दुष्ट, रूप पनि उत्तिकै कुरूप, कोदोको रोटी डढेको जस्तो काली, हेर्दै घिनलाग्दो रोगन, त्यसमाथि गोबरमा असिना परे झैँ छ्याक्टी भएर अति नै कुरूप भएकीले उनीसँग बिहे गर्ने केटा नपाएर त्यसै बुढी कन्या भएर भाइ बुहारी घरका सब परिवारलाई निकालेर आनन्दले एक्लै बसिरहेकी रहेछ।
ऊ अति चलाख र कुविचारकी दुष्टाइमै भएकीले अनारवती मैयाको काखमा टाउको राखी आनन्दले सुतिरहेको राजकुमार देखेर लोभ लाग्यो र मनमा कुविचार उठ्यो। अनि दुर्मतीले कसरी राजकुमारलाई आफ्नो हातमा लिने भन्ने मनमा सोची। ऊ बिस्तारै अनारवती मैया भएको नजिकै गएर अनारवती मैयालाई निहालेर हेरेर मुसुक्क हाँसिर भनी, तिमी कति राम्री, तिम्रो रूप जति हेरे पनि हेरिरहँ झैँ लाग्छ। तिमीहरूको जोडी पनि साह्रै सुहाउँदो। तिमीहरूको जोडी देखेर मेरो मन देवताको दर्शन पाए झैँ भित्री हृदयदेखि नै शीतल भयो। म त साह्रै नराम्री कुरूप भएकीले म ऐना अहिले हेर्दिन। तिमीले चाहिँ लुगा र गहनाहरू लगाउन पाए म कस्ती हुन्थे होला। मलाई एक फेर तिम्रो लुगा लगाएर हेर्न मन लाग्यो, एकचोटि लगाउन देऊ न। दुर्मती कुरूप भए पनि उसको बनावटी खालको नरम बोलीले अनारवती मैयाको मन घिउझैँ पक्लेर सललल बगेर गयो। अनि उसले हुन त हुने हो, म हलचल गरे कि आनन्दले निदाइरहेको राजकुमारको निन्द्रा बिग्रेला, एकछिन पर्खनु, राजकुमार जागा भएपछि दिउँला भनिन्। मनमा पापले भरिएको त्यो दुष्ट दुर्मतीले त्यही मौका हेरी जति सक्यो उति छिटो काम तमाम गर्ने योजना बनाएर किन पर्ख भने कि एकछिनको लागि त हो नि, राजकुमारलाई ढुङ्गाको तकिया राखेर बिस्तारै सुताइदिनु, उनी जागा हुँदा हाम्रो काम सब सकिएको हुन्छ भनेर एउटा ढुङ्गा अनारवती मैयाको नजिकै राखिदिई। अनारवती मैयाले दुर्मतीको कुमती केही थाहा पाउन सकिनन्। उसले भने जस्तै गरिन्। ती दुवैजनाले आफ्ना लुगा गहना साटासाट गरेर लगाए अनि अब हामी कस्तो देखियौँ हेरौँ न भन्दै दुवैजना नजिकैको इनारमा हेर्न जाउँ भनेर गए। इनारभित्र पानीमा आफ्नो रूप हेर्न अनारवती मैयाले खुट्टा उचालेर हेर्न लागेको बेलामा दुर्मतीले खुट्टा समाएर उचाली अनारवती मैयालाई इनारभित्र खसाल्दिन्। दुर्मती सरासर राजकुमार भएको ठाउँमा आई उसको टाउको आफ्नो काखमा राखेर चुप्प लागेर बसिरही। आनन्दले मस्तसँग निदाइरहेको राजकुमार बल्ल निन्द्राबाट बिउज्यो। आफ्नो प्यारी अनारवती मैयाको रूप अर्कै भएको देखेर राजकुमार छक्क पर्यो। दुर्मतीको रूप हेर्दै राजकुमारले कति बेरसम्म बोल्नै नसकेर उसलाई ट्वाल्ल परेर हेरिरह्यो। बल्ल राजकुमारले दुर्मतीलाई अनारवती मैया सम्झी के भएर त्यस्तो राम्रो रूप बिग्रेर गयो भनेर सोध्यो। धूर्त दुर्मती कुरा गर्न त्यत्तिकै सिपालु थिए। छिनलाई दिन बनाएर राजकुमारलाई भनी, तपाईँ हिजोदेखि मस्तले निदाएको निदाई हुनुहुन्छ। रात पर्यो, अन्धकार भयो, त्यसमाथि चारैतिर कालो बादलले ढाकेर आँधी भेरी आयो। वन्यजन्तु कहीँबाट आउला कि भन्ने डरले कहाँ जाउँ कहाँ जाउँ भयो, जाने ठाउँ कहीँ देखिन। तैपनि तपाईँको निन्द्रा खलबल होला भन्ने डरले म फिटिक्कै नचली आँखा झिम्मसम्म नगरी जाग्राम भएर बसिरहेँ। फेरि घाम लाग्यो। घाम पनि अति नै चर्को। त्यो चर्को घामको रापले म डढेर काली भएर गएँ। त्यसमाथि असिना बर्स्यो। म छ्याक्टी भएर मेरो रूप नै बेरूप भएर गयो। राजकुमार जतिसुकै बदमास र माप्पाको भए पनि उसको मनमा छल कपट भने केही थिएन। ऊ साह्रै सोझो थियो। उसले दुर्मती जस्ती छल कपटको कुविचार बुझ्नै सकेन र त्यसलाई अनारवती मैया सम्झी त्यसले भनेको सारा बनावटी कुरा पत्यायो र साँझ भइसकेकोले त्यो रात उनीहरूले त्यही वनमा बिताए। भोलिपल्ट बिहान सबेरै उठेर राजकुमार दिशा पिसा गरेर फर्किँदा अघिल्लो दिन दुर्मतीले अनारवती मैयालाई खसालेको इनारमा एउटा कमलको फूल फुलिरहेको देख्यो। फूल साह्रै राम्रो देखेर राजकुमारलाई लोभ लाग्यो र उसले त्यो फूल टिपेर ल्यायो। त्यो कमलको फूल देख्न साथ दुर्मतीले चिनिहाली। उसलाई त्यो फूल निमोठेर फ्याँक्न मन लागेको थियो, तर राजकुमारलाई मन पराएर आफैले टिपेर ल्याएकोले त्यसो गर्ने आँट आएन र उसले विरोध गर्न पनि सकिन। त्यही दिन त्यो ठाउँ छोडी तिनीहरू दरबार आइपुगे। राजकुमारले पाउनु दुःख पाएर मूल्यवान लुगाफाटा गरगहनाले झकिझकाउ भएर आए पनि नाममात्र अनारवती मैया उसको रूप रङ कसैको अगाडि देखाउने लाजमर्दो कुरूप बुहारी भित्रिएको देखेर राजा रानी दुवैको मनमा साह्रै ग्लानी भयो। त्यस्ती कुरूपीलाई पनि आफ्ना छोरा राजकुमारले अति प्यारो गरी आफ्नै मुटु झैँ सम्हालेको देखेर राजा रानी दुवैले केही भन्न सकेनन्। बेलुका सुत्ने बेला राजकुमार र दुर्मती दुवै आफ्ना कोठा गए। राजकुमारले ल्याएको कमलको फूल राम्ररी सजाएर राखेको देखेर दुर्मतीको मन रिस र डाहले छटपटिन लाग्यो। राजकुमार कति दिन भयो आनन्दले सुत्न नपाएको, आफ्नो घरमा पुगेपछि आनन्दले सुत्यो। थकाइले चुर भएको राजकुमार आफ्नो कोठामा पल्टन साथ मस्तले निदायो पनि। दुर्मतीको आँखामा भने पटक्कै निन्द्रा थिएन। राजकुमार निदाउन साथ दुर्मतीले कमलको फूललाई कच्याकुचुक पारी बिगारी चर्पीभित्र हालेर पानीमा बगाइदिई। त्यसपछि ऊ आनन्दले सुती। भोलिपल्ट बिहान सबेरै दुर्मती उठेर चर्पीमा जाँदा उसले अनारवती मैया त्यही बसिरहेकी देखी।
राजकुमार उठेपछि उसलाई देख्ला भन्ने डरले तुरुन्तै दुर्मतीले सुसारेहरूलाई लगेर मारेर आउनु भनी अर्याएर पठाई। सुसारेहरूले पनि तुरुन्तै ती प्रेत आइमाईलाई समाएर जंगलतिर लगेर त्यसलाई मार्न लाग्दा त्यसले तिमीहरूले मलाई मार्नु पर्दैन, म तिमीहरूकै अगाडि आफूले आफैलाई मारिदिन्छु भनी तिनीहरूले आफूलाई मार्न ल्याएको धारिलो छुराले आफ्ना दुवै स्तन काटेर यी दुवै सदाका लागि पानी पोखरी र दुध पोखरी बनोस् भनेर दायाँ र बायाँ दुवैतिर फालिदिन् र साँच्चै दुध पोखरी र पानी भए। दुवै आँखा निकालेर कहिले नछुट्टिने सुगाको जोडी बनोस् भनेर फाल्न साथ एक जोडी सुगा भएर भुर्र उडेर गए। त्यसपछि उनले जिब्रो काटेर लिन् अनि टाउको र जिउ छुट्याएर यो मेरो शरीर मन्दिर बनोस्, मेरो टाउको यसको गजुर र मेरो जिब्रो यही मन्दिरमा बास गर्ने वनदेवी बनोस् अनि यो मेरो बगेको रगत सब यहाँको सुक्खा जमिन सदा हराभरा भएर अति रमणीय बनोस् भनिन्। उनले भने जस्तै तुरुन्तै भए। त्यस बेलादेखि त्यो जंगल साह्रै रमणीय स्थान बन्यो, सबैको आनन्द लिन जाने स्थान बन्यो। त्यो स्थानमा दायाँ बायाँ दुध पोखरी र पानी पोखरी बीचमा वनदेवीको मन्दिर, वरिपरि सारा हराभरा सदाबहार रुख बिरुवा, घाँसपात, जंगली फूल ढकमक्क फुलिरहे। चारैतिर मगमग फूलको बास्ना आइरह्यो। एकचोटि त्यहाँ गएपछि उसलाई फेरि जाउँ जाउँ जस्तै भइरहन्छ र त्यहाँ जाने बानी नै हुन्छ। हुँदा हुँदा त्यस वनमा गयो कि वनदेवीले तानी राखे झैँ त्यहाँबाट फर्किनै मन नलाग्ने देखेर सबै छक्क परे। यस जंगलको बयान साह्रै चर्चामा आएकोले एक दिन राजकुमार र दुर्मती पनि त्यहाँ घुम्न गए। राजकुमारलाई त्यो ठाउँ साँच्चै रमाइलो लाग्यो र त्यहाँबाट फर्किने मनै लागेन। तर दुर्मतीले भने त्यहाँ पुगेदेखि आगोले पोले झैँ भित्रभित्र जलन भएर छटपटिन थाली र निस्सासिएर ऊ त्यहाँ बस्नै सकिन। एकचोटि त्यहाँ गएदेखि उनले फेरि त्यहाँ जाने कुरै गरिन। उसलाई त्यहाँ जान मन नलागेको कारण कसैलाई थाहा भएन। राजकुमार भने एकचोटि त्यहाँ पुगेर आएदेखि दिनदिनै जान थाल्यो। दुर्मती नआए पनि आफू गएर दिनभर त्यही बसेर आनन्द लिने गर्न थाल्यो। राजकुमार दिनभर त्यहाँ गएर दिन बिताउने, राति अबेर घर आउने बानी नियमित नै भएको दुर्मतीलाई साह्रै मन परेन। राजकुमारलाई त्यहाँ नपठाउन दुर्मतीले कति कोसिस गरी जति जे गरे पनि केही लागेन। राजकुमारले त्यहाँ जान छोड्नै सकेन। एक दिन राजकुमार त्यस वनमा घुम्न गएको थियो। झमक्क साँझ परेर अँध्यारो भइसक्दा पनि ऊ त्यहाँबाट फर्केन। ऊ त्यहाँ एउटा रुखमुनि अडेस लागेर आनन्द लिएर बसिरह्यो। उसले घर फर्कने विचार गरेन र रात त्यही कटाउने विचार गर्यो। राजकुमार अडेस लगाएर बसिरहेको रुखमा मैनाको गुँड रहेछ। त्यस गुँडमा 3वटा बच्चा र आमा बाबु समेत 5 जनाको परिवार रहेछ। राति अबेर भएपछि ती 5 जनाको परिवार एकै गुँडमा जम्मा भएर बस्ने रहेछन्। बच्चा मैनाहरू अलि हुर्किसकेकाले तिनीहरू मात्र भित्र गुँडमा, आमा बुवा दुवै बाहिर नजिकै बसेर दिनभरिका आआफ्ना घटना देखे सुनेका कुराहरू सुन्दै सुनाउँदै गरिरहे। राजकुमार रुखमुनि बसेर तिनीहरूको कुरा सुनिरह्यो। सबभन्दा सानो बच्चा मैनालाई दिशा गर्नु पर्यो। आफ्नो गुँडमा फोहोर हुने डरले चाक बाहिर पारी दिशा गर्न लाग्दा माउचाहिँ मैनाले यी पर्ख, अलि उता गएर दिशा गर्नु, तल एउटा मानिस बसिरहेछ, उसलाई पर्ला भनिन्। बाबु चाहिँ मैनाले भन्यो, त्यो मूर्ख राजकुमारलाई दिशाले लागे पनि के, पिसाले लागे पनि के, केही थाहा हुँदैन। आफूले त्यति दुःख गरेर अनारवती मैयासँग बिहे गर्यो, उसलाई इनारमा खसालेर अनारवती मैया बन्न आएकी दुर्मतीलाई त चिन्न सकेन। त्यति राम्री अनारवती मैया त्यो विधि कुरूप भएर गइन्। अझ त्यसकै कुरा पत्याएर अनारवतीलाई भुल्न सक्ने त्यस्तालाई राजकुमार भन्न सुहाउँछ? भालेको कुरा सुनेर पोथीले भनी, बिचरा राजकुमार साह्रै सोझा रहेछन्, के थाहा उसलाई आइमाईको जाल कस्तो हुन्छ भन्ने। ऊ मस्त निदाएको बेला ती धूर्त दुर्मतीले अनारवती मैयालाई फकाई फुलाई गरगहना लुगाफाटा एकछिनका लागि भनेर साटेर लगाई अनारवती मैयालाई इनारमा खसालिदिई। दुर्मती अनारवती बनेर आफ्नो काखमा मस्त निदाएको राजकुमारको टाउको राखेर थपक्क बसिरही। फेरि त्यो दुर्मती फटाहा कुरा गर्न कति सिपालु भने एक घण्टा जति राजकुमारको टाउको आफ्नो काखमा राखेकी थिए। एक दिन एक रात काखमा राखिराखे भन्दा पनि पत्याउने कस्तो त। अनि भाले मैनाले भन्यो, त्यसैले त मैले राजकुमारलाई मूर्ख भनेको। त्यो विधि अप्सरा जस्ती राम्री स्वास्नी कुरूप भएर गइन्। घाम पानी आँधी भेरी असिना आदिले गर्दा भएको भन्दैमा पत्याउने के गरी कसो गरी भयो विचार गर्नु पर्दैन, केही त सोच्नु पर्थ्यो। त्यस्तालाई के भन्ने। मैनाको परिवार जम्मा भएर कुरा गरिरहेको तल रुखमुनिको राजकुमारले सुनिरह्यो। मैनाका बच्चाहरूलाई सबै मानिसहरू आफ्नो घर फर्किसके, राजकुमार मात्र नफर्केर त्यहीँ बसिरहेको देखेर साह्रै मन खुल्दुल भयो। तिनीहरूलाई राजकुमार देखेर माया लाग्यो र बाबु चाहिँसँग सोधे, सबै मानिसहरू आफ्नो घर फर्किसके, त्यो राजकुमार मात्र किन नफर्केर यहीँ बसिरहेको होला?
बाबु चाहिँले भन्यो, उसलाई घरमा भन्दा यहीँ मज्जा लाग्छ, के गरौँ? बिचराले कति दुःख गरेर बिहे गरेकी अनारवती मैया पनि एकातिर परिन्। अझसम्म उसले चालै पाएको छैन। घरमा गए पनि त्यस्तै कुरूपकी आइमाई दुर्मतीसँग बस्नुपर्छ। यही बसिरहे बरु जहाँ बसे पनि अनारवती मैयासँगै हुन्छ। त्यसैले उसलाई यहाँ आए कि यो ठाउँ छोड्नै मन नलागी यही मात्र बसिरहन मन पर्ने भएको हो। उसले अझसम्म दुर्मतीलाई नै अनारवती मैया सम्झिरह्यो, तर अनारवती मैयाको प्यारले भने उसलाई यही नै तानिराख्यो। बच्चा मैनाहरूको खुल्दुली बढ्यो र बाबुसँग सोधे, यहाँ मात्र किन, जहाँ गए पनि अनारवती मैया भएर उसको माया तानेको नि? बाबु चाहिँले अनारवती मैयाको लामो कथा छ भन्यो। ती मैनाहरूको कुरा सुनेर राजकुमारका कान झनै तीखा भए। उसले घर नफर्की त्यो रात त्यहीँ कटाउने विचार गरेर ध्यान दिएर उनीहरूको कुरा सुनिरह्यो। बाबु चाहिँले अनारवती मैयाको कथा सुनाउन थाल्यो। अनारवती मैयाको कथासँगै आफ्नो कथा पनि जोडिँदै गएकोले राजकुमारले झनै ध्यान दिएर कथा सुन्न थाल्यो। अनारवती मैयासँग बिहे गरेपछि आफ्नो घर फर्कँदा साह्रै रमणीय वन जङ्गल घुम्दै अनारवती मैयाको काखमा आनन्दले आफू सुतेकोसम्म राजकुमारलाई राम्ररी थाहा छ। त्यसपछिको कथा भने राजकुमारलाई केही थाहा छैन। अनि राजकुमार सतर्क भएर कथा सुन्नतिर लागेकोले आफूले अनारवती मैया सम्झेर माया गरेकी दुर्मती परिचय भन्ने राम्ररी थाहा पायो। दुर्मती को रहेछ त्यो पनि राम्ररी थाहा पाएपछि राजकुमारलाई दुर्मतीसँग साह्रै रिस उठ्यो। राजकुमारले ती मैनाबाट केही नयाँ जानकारी पाउला कि भन्ने विचारले त्यहीँ चुप लागेर तिनीहरूको कुरा ध्यान दिइरह्यो। अनारवती मैयाको कथा सुनेर बच्चा मैनाहरूलाई साह्रै माया लाग्यो र आफ्नो बुवालाई बिचरी अनारवती मैया त्यसै मरेर जानु पर्यो, उनलाई बचाउने उपाय केही छैन भनेर सोधे। बाबु मैनाले भन्यो, राजकुमारले आँट गरे त हुन्छ, खोइ त्यो राजकुमारको त आँटै छैन जस्तो छ, के गर्ला त्यस्ताले? राजकुमारले के कस्तो आँट गर्नु पर्यो त बुवा, भन्नुहोस् न, हामी सुनाउन, बच्चा मैनाहरूले भने। अनि बाबु चाहिँले भन्यो, तिमीहरूलाई चाहिने कुरा त होइन, तैपनि लौ सुन। अनारवती मैयाको आँखाको जोडी सुगाका जोडी दिनदिनै बिहान सबेरै यहाँ आएर पोखरीमा नुहाई वन देवीको दर्शन गर्न आउँथे। तिनीहरूले दर्शन गर्ने बेला दुवैलाई समातेर टाउको छिनाली वनदेवीलाई ती जोडीको बलि दिन साथ अनारवती मैया बाँचेर आउँछे। अनारवती मैयालाई बचाउने उपाय थाहा पाएपछि राजकुमारले घर फर्कने विचारै नगरी रातभर त्यही रुखमुनि बास बस्यो। उसलाई रातभर निन्द्रा लागेन। भोलिपल्ट बिहान सबेरै उठी आफ्नो नित्य कर्म गरी राजकुमार मैनाले भने जस्तै गर्न त्यहाँ कुरेर बसिरह्यो। साँच्चै सुगाको जोडी त्यहाँ आएर पोखरीमा नुहाई दुवैले वनदेवीको दर्शन गर्न लाग्दा दुवैलाई राजकुमारले समातेर एकैचोटि दुवैको घाँटी निमोठी वनदेवीलाई भोग चढाइदिन साथ अनारवती मैया जुरुक्क उठेर आइन्। तर मन्दिरबाट अनारवती मैया उठेर आए पनि त्यहाँकी देवी भने जस्ताको तस्तै थिइन्। अनारवती मैयालाई आफ्नो अगाडि देख्न साथ राजकुमार साह्रै खुसी भयो। त्यस्तै अनारवती मैया पनि बिछोडिएको राजकुमारसँग भेटेर खुसी भइन्। ती दुवैजना एकअर्कामा बेसरी अलिङ्गन गरी धुरु धुरु रोए। रातभर घर नफर्केको राजकुमार बिहान सबेरै अनारवती मैयासँगै फर्केको देखेर दुर्मती एकदम तर्सी। राजकुमारले उसलाई ज्यानमारा भनेर कुट्नसम्म कुट्यो। त्यो बेला तिनीहरूको देशको नियमअनुसार लोग्ने मान्छे र स्वास्नी मान्छे ज्यानमारालाई फरक फरक गरी सजाय दिने चलन थियो। पुरुष ज्यानमारा भए त्यसलाई तरवारले घाँटी छिनालिन्थ्यो भने महिला ज्यानमारालाई त्यसरी सजाय दिए स्त्री हत्या गर्नुहुन्न भनेर जिउँदै बाघको खोरमा हाली सजाय दिइन्थ्यो। दुर्मतीले आफूले गरेको अपराधका लागि राजकुमारसँग मात्र होइन राजकुमारीसँग करगरी बिन्ती गरी क्षमा मागी, तर उसको दुःख पुकारालाई कसैले वास्ता गरेनन्। तुरुन्तै उसलाई बाघको खोरमा हालिदिए।